हेलो नमस्ते जजलपा, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल सोल प्रिन्समा। सो आज म भिडियो बनाउने क्रममा तपाईहरुको सामु म आज चाहिँ श्री रातो मच्छिन्द्रनाथ रक्तवर्ण लोकेश्वरको चाहिँ बुङ्गमतीमा प्यनु बिचाको कार्यक्रममा चाहिँ सहभागी भएर तपाईहरुलाई चाहिँ भिडियो बनाउन आएर तपाईहरुलाई देखाउने प्रयासमा छु है। सो होप तपाईहरुलाई चाहिँ यो मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला है। ल फर्दर हामी अगाडि जाउँ। सो आज चाहिँ 4 दिनको चाहिँ बिचाको बेलामा चाहिँ हामी यहाँ श्री रातो मच्छिन्द्रनाथ बुङ्गमतीमा चाहिँ ल्याएको 4 दिनमा चाहिँ यसरी भक्तजनहरू चाहिँ सबै सकल मिलेर चाहिँ यहाँ हाम्रो भगवान श्री रातो मच्छिन्द्रनाथको दर्शन गर्न आउनुहुन्छ है। सो अगाडि हेरौँ। सो गाइस, आज चाहिँ एकदम प्याक छ है हाम्रो श्री रातो मच्छिन्द्रनाथको प्राङ्गणमा। यहाँ हाम्रो बुङ्गमतीको कुमारी तपाईँलाई म प्रत्यक्ष दर्शन गराउने छु है। सो भक्तजनहरू चाहिँ एकदम लाइनबद्ध भएर चाहिँ यहाँ लाइनबद्ध भएर चाहिँ दर्शनको लागि चाहिँ वेट गरिराख्नु भएको छ है उहाँहरू। यो चाहिँ हाम्रो बुङ्गमतीको प्राङ्गण। यहाँ ज्वेलरीहरू पनि बेच्ने गरिरहेको रहेछ है, लुगाहरू, ज्वेलरीहरू। आज 4 दिनको भएर। सो यो चाहिँ हाम्रो चाहिँ श्री रातो मच्छिन्द्रनाथको चाहिँ महास्नान गर्ने ठाउँ है। यो चाहिँ 12 वर्षमा एकचोटि मात्र यहाँ चाहिँ महास्नान गर्छ है। यो तपाईँलाई म देखाउँछु है अहिले। सो यहाँ चाहिँ यस्तो अष्ट मङ्गल राखेर चाहिँ है, राम्रो राखेर बनाएर चाहिँ राखिरहेको छ है। यो चाहिँ अहिले बनाएको होइन, यो चाहिँ परापूर्वकालदेखि नै पहिल्यैदेखि बनाएर पछि फेरि रिनोभेट पनि गरेर राखिसकेको छ है। यिनीहरू चाहिँ यो अष्टमङ्गलहरूको सबै मण्डला नै बनाएर राखेको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो यो चाहिँ ठ्याक्क हाम्रो श्री रातो मच्छिन्द्रनाथको चाहिँ प्राङ्गणमै छ है। उहाँहरू चाहिँ भक्तजनहरू चाहिँ पुरै श्री रातो मच्छिन्द्रनाथ लोकेश्वर सम्झेर चाहिँ भजन गरिराख्नु भएको छ। सो अब म तपाईँहरूलाई चाहिँ हाम्रो मनोकामना माईको पनि मिल्यो भने दर्शन गराउने छु है। सो यो चाहिँ हाम्रो भूकम्प जाँदाखेरि चाहिँ भत्किएको घरहरू स्टिल अहिलेसम्म पनि बनाएको छैन है। सायद आर्थिक स्थिति कमजोर भएर नै हो कि के हो थाहा भएन। सो let's see, म तपाईँहरूलाई चाहिँ मनोकामना मन्दिरको पनि दर्शन गराउँछु है। हाम्रो मनोकामना माईको चाहिँ शिर जुन अब तपाईँले गोर्खामा देख्नुहुन्छ, उहाँको चाहिँ धर भन्छ होइन, यहाँ चाहिँ मेन शिर चाहिँ यहाँ छ भन्छ। अनि हाम्रो यो श्री मनोकामना माईको चाहिँ वर्षमा एकचोटि जात्रा हुन्छ। त्यो चाहिँ फेरि कुन बेला हुन्छ भन्दाखेरि दसैँको बेलामा। यहाँ दसैँ मान्दैन, अनि दसैँको दिनमा चाहिँ यहाँ भव्य जात्रा हुन्छ है श्री मनोकामना माईको र हाम्रो हयग्रीव भैरवको चाहिँ जात्रा हुन्छ यहाँ। यहाँ चाहिँ भक्तजनहरू चाहिँ यसरी प्रार्थना गरेर चाहिँ भगवान माको, भगवती माको चाहिँ पुकार गरिराख्नु भएको छ होला। सायद अनि मच्छिन्द्रनाथको पनि हुनसक्छ है गाइस।
दसैँमा चाहिँ 4 दिन चाहिँ श्री माईको चाहिँ मनोकामना माईको चाहिँ गोर्खामा चाहिँ मन्दिर बन्द हुन्छ है 4 दिन। अनि 4 दिन यहाँ चाहिँ उहाँ चाहिँ यहाँ आउनुहुन्छ भनेको चाहिँ किंवदन्ती विश्वास छ है। सो हाम्रो भक्तजनहरूको चाहिँ यहाँ एकदम भिड छ है। यहाँ फ्रीमा जुसहरू पनि वितरण भइरहेछ सानो पाइलाबाट। सो एकदम गर्मी भएर चाहिँ भक्तजनहरू चाहिँ आफैले चाहिँ उहाँहरूले छाता ओढेर चाहिँ गरिराख्नु भएको छ है यहाँ भजन। सो एकदम गाह्रो भई भई पनि उहाँहरूले चाहिँ यसरी भजन गरिराख्नु भएको छ है। के देवता हो थाहा भएन। सो अब म त्यहाँ भिडियो चाहिँ बनाउन जान्छु है मन्दिरको श्री रातो मच्छिन्द्रनाथको दर्शन गर्नलाई। बुङ्गदेवको दर्शन गर्न पाइ कि नपाइ हेरौँ है गाइस। सो श्री रातो मच्छिन्द्रनाथको दर्शन गर्नु है गाइस।
जय जय करुणामय बुङ्गदेव भगवान, वर्षा करुणा शान्तिका तिमी हौ वरदान। जय जय रातो मच्छिन्द्रनाथ लोकनाथ महान, नेपाल मण्डलका रक्षक गर सबैको कल्याण। जय जय रातो मच्छिन्द्रनाथ लोकनाथ महान, नेपाल मण्डलका रक्षक गर सबैको कल्याण। जय जय करुणामय बुङ्गदेव भगवान, वर्षा करुणा शान्तिका तिमी हौ वरदान। जय जय रातो मच्छिन्द्रनाथ लोकनाथ महान, नेपाल मण्डलका रक्षक गर सबैको कल्याण। कामरू कामाक्षाबाट दिव्य ज्योति आयो, भमराको रूप धरी कलश भित्र समायो। बन्धु दत्तको साधनाले पुरा भयो काम, खडेरीको अन्त्य गर्दै फैलायो शुभ नाम। जय जय करुणामय बुङ्गदेव भगवान, वर्षा करुणा शान्तिका तिमी हौ वरदान। जय जय रातो मच्छिन्द्रनाथ लोकनाथ महान।
गाइस तपाईँहरूले दर्शन गर्नुभयो है श्री रातो मच्छिन्द्रनाथ। अनि तपाईँहरूको चाहिँ पाओस् भन्ने हेतु है, धर्म गर्न पाओस् भन्ने हेतु। सो गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो प्रहरीहरू, हाम्रो स्काउटका बहिनीहरू, भाइ बहिनीहरू है, एकदम मेहनत गरेर चाहिँ हाम्रो श्री रातो मच्छिन्द्रनाथको चाहिँ दर्शन गराउनेहरूलाई चाहिँ मिलाएर चाहिँ भित्र छिराउने गर्नुभएको छ। यहाँ एकदम वृद्धहरूलाई चाहिँ नसकी नसकी चाहिँ हेल्पिङ ह्यान्ड गरिराख्नु भएको छ उहाँहरूले। ल तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो एकदम उमेर पुगिसकेकाहरू पनि भक्तजनहरूलाई चाहिँ सुविधा मिलाइराख्नु भएको छ उहाँहरूले। सो श्री रातो मच्छिन्द्रनाथको प्राङ्गणमा हामी आज फेरि हाम्रो भन्तेहरू, जुन अघिको भन्ते र यिनीहरूमा कति फरक छ ल हेर्नु है गाइस। उहाँहरू चाहिँ भगवान्को दर्शन गरेर जानुभयो। यहाँ यो भन्ते भएर चाहिँ बस्नेहरू चाहिँ उहाँहरूले चाहिँ के हिसाबले बस्नुहुन्छ मलाई थाहा नै छैन, मागेर त बस्दैन जस्तो लाग्छ। यो मच्छिन्द्रनाथको लागि चाहिँ जतिले सक्नेहरूले चाहिँ त्यहीँ गएर चाहिँ ढोकिन्छ लाइन बसेर। अब लाइन बस्नु नसक्नेहरू चाहिँ बाहिरबाट हाम्रो यो धुप दीप बालेर चाहिँ उहाँलाई चाहिँ सम्मानका रूपमा उहाँलाई चाहिँ बाहिरबाट दियो बत्ती बालिरहनु भएको छ है। सो यहाँ चाहिँ हाम्रो कोटा रक्तवर्ण मच्छिन्द्रनाथको चाहिँ हाम्रो कोटा चढाइरहेको नि एकदम राम्रो राम्रो छ है गाइस। सो let's see, अब फर्दर अरू अरू भिडियो पायो भने म बनाएर देखाउने छु। हाम्रो भगवान्बाट चाहिँ पाएको प्रसाद है गाइस।
बिना गुरु पार मन्जु श्री गुरु छलपोलया शरणे। बिना गुरु पार मखु छुँ हे मन्जु श्री गुरु छलपोलया शरणे। ॐ नमः श्री समन्त भद्राय। अथ खलु समस्त भद्रो बोधिसत्त्वो महासत्त्वो एवमेव लोकधातु परम्परान विलाप्यान विलाप्य बुद्ध क्षेत्र परमाणु रज समान।
सो गाइस, तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला, ताकि अरूहरूले पनि हाम्रो श्री रातो मच्छिन्द्रनाथ रक्तवर्ण लोकेश्वरको चाहिँ दर्शन होस् भन्ने आशा हेतु है। सो तपाईहरुको समय शुभ रहोस्।